हाम्रो गरहे मुरारी। परम मंगलमय भगवान श्री हरिको पवित्र पावन गुणानुवादले युक्त भएको यो श्रीमद् भागवत महापुराणको दशम स्कन्धको भगवानका बाल्य लीला चरित्रहरूको कथालाई लिएर हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। यत्र तत्र छरिएर बस्नुहुने समादरणीय भक्तवृन्द आउनुहोस्, पाण्डालमा आएर आसन ग्रहण गर्नुहोस्। अब हामीले यो मध्याह्न भन्दा अगाडि भगवानका यी पवित्र पावन लीला कथाहरू वर्णन गर्दै गर्दै गयौँ। नन्द बाबाका घरमा भगवान श्री कृष्ण प्रभु परमात्माको प्रागट्य नन्द महोत्सवको कार्यक्रमहरू सारा ब्रजवनिताहरू आउनुभयो आफ्ना आफ्ना घरहरूबाट, अनेक प्रकारका चिजबिजहरू लिएर आउनुभयो लुटाउन भनेर। अनि धुमधामसँगले त्यहाँ यज्ञ कर्महरू हुन थाल्यो। सारा देवताहरूले पनि आएर भगवान श्री बालकृष्णको दर्शन गर्नुभयो। कंस राजाले देवकी र वसुदेवलाई कारागारबाट बन्दी गरेर जो राखेका थिए त्यहाँबाट खुस्काइदिए, किनभने अब मलाई मार्नेवाला व्यक्ति त अन्य ठाउँमा जन्म लिइसकेको छ अरे, अब मैले यिनीहरूलाई थुनेर काम छैन भनेर त्यहाँबाट निकालिदिए। अनि यसरी अब भगवान शिवजीले थाहा पाउनु भएछ भगवान कृष्णले जन्म लिनु भएको छ अरे, भगवान श्री हरिले जन्म लिनु भएको छ अरे भनेपछि भगवान अब शिवजी भगवानको दर्शन गर्न भनेर आउनुहुने भयो। जोगीको रूप धारण गरेर, बडा डरलाग्दो एउटा योगीको रूप धारण गरेर त्यहाँ आउनुभयो। अनि यशोदा माताजीका महलमा आएर भिक्षाम देही भिक्षाम देही भन्न थाल्नुभयो। हे यशोदाजी, मलाई भिक्षा दिनुहोस् भन्दै आउनुभयो। यशोदा माताजीले पनि यो भिक्षा माग्न आएको जोगी यसलाई मैले दिनुपर्छ भनेर घरबाट अलिकति अन्न निकालेर भिक्षा दिन भनेर तयारी हुनुभयो। आशुतोष भोले बाबाले जोगीको रूप धारण गरेर आउनुभएको थियो। त्यतिखेर भन्नुहुन्छ यशोदा माता, म यो हजुरका घरमा अन्नको भिक्षा माग्न आएको जोगी होइन भनेर भन्नुहुन्छ। अनि के चाहिँ माग्छौ त भन्दाखेरि यदि दिनुहुन्छ भने म त्यो चिज माग्दछु, यदि दिनुहुन्न भने के माग्नु यशोदाजी भन्नुभयो। मसँग रहेछ र मैले दिन मिल्ने चिज रहेछ भने म दिन्छु, ल माग बाबु भनेर आज्ञा भयो। अब भगवान शिवजी महाराज भन्नुहुन्छ, हे यशोदाजी, तपाईँले बुढेसकालमा एउटा छोरा पाउनु भएको छ अरे, त्यो तपाईँको छोरा मलाई एकपल्ट हेर्न दिनुहोस् न भनेर माग्नुभयो। तर नन्द बाबाको छोरालाई यशोदा माताजीले त्यो जोगीको रूप धारण गरेर आउनुभएको शिवजीलाई देखाउन चाहनु भएन। भन्नुहुन्छ अरे जोगीहरूले त अनेक प्रकारका टुनामुनाहरू जानेका हुन्छन्। नन्द बाबा यतिखेर मथुरामा जानुभएको छ कंसकामा कर तिर्न भनेर, यदि मेरो छोरालाई यहाँ केही लागू भयो, रुन थाल्यो भने के गर्नु, त्यसले गर्दा म त देखाउँदिनँ भन्नुभयो।